मेरो नाम चाहिँ विजय मगर। हाम्रो यो नाडा चाहिँ हाम्रो Nepal largest auto exhibition of the इयरमा चाहिँ हामी रोयल इन्फिल्ड पनि पार्टिसिपेन्ट भएको छौँ, जसमा चाहिँ हामीले रोयल इन्फिल्डको लेजेन्डरी लाइन्स अफ बाइक्सहरू चाहिँ लिएर आएको छ, जसमा चाहिँ तपाईँको क्लासिक बाइक होइन, हाम्रो मेटियोर, हन्टर र हामीले हिमालयन लिएर आएको छौँ। यही बाइक हेर्न नै हाम्रो तपाईँको रोयल इन्फिल्ड लभरहरू चाहिँ सायद आउनुभएको जस्तो लाग्छ, त्यही कारणले चाहिँ धेरै भिडहरू छ। नर्मली हाम्रो भन्नुपर्दाखेरि चाहिँ क्लासिक 350 नै तपाईँको सबै नेपालीहरूले चाहिँ रुचाएको बाइक हो, सो त्यसैमा धेरै छ। प्लस हाम्रो एडभेन्चर यो हिमालयन 450लाई पनि धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ। हामीसँग एभाइलेबल मोडल भनेको चाहिँ तपाईँको हन्टर, हाम्रो क्लासिक, मेटियोर र अहिले हाम्रो हिमालयन 450 चाहिँ हामीले राखेको छौँ हाम्रो स्टलमा चाहिँ। यस्तो छ, अब रोयल इन्फिल्ड चाहिँ हजुरको एउटा लेजेन्डरी तपाईँको मोटरसाइकल ब्रान्ड हो होइन, जुन चाहिँ तपाईँको विगत 1901देखि चाहिँ इस्टाब्लिस भएको हो। नेपालमा पनि तपाईँको विगत मोर देन 20 इयर्स भइसकेको छ। सो सुरुदेखि नै तपाईँको नेपाल आएदेखि पनि हामीले चाहिँ एज अ तपाईँको बाइकलाई चाहिँ प्रमोट गरेको छौँ कि तपाईँको अब डिस्काउन्टहरू चाहिँ हामीले दिएको छैन, बट अब एज अ पार्ट अफ हाम्रो रोयल इन्फिल्ड तपाईँको कम्युनिटीहरू पनि हुन्छ, त्यसमा राइड इन्गेजमेन्ट। अब हाम्रो चाहिँ एउटा तपाईँको बाइक मात्रै बेच्ने होइन कि बाइक बेचिसकेपछिको एउटा हाम्रो कम्युनिटी जुन फ्यामिली बोन्डिङहरू चाहिँ धेरै राम्रो राखेको छौँ। सो हामीले चाहिँ म डिस्काउन्ट भन्दा पनि एज अ हामीले चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ तपाईँको फोकस गरेर चाहिँ बोन्डिङहरू धेरै बनाइरहेको छ, कम्युनिटी बनाएको छौँ भनौँ न रोयल इन्फिल्डको चाहिँ। अब हाम्रो चाहिँ 3 दिनमा मोर देन हजुरको 100 प्लस बुकिङ भइसकेको छ। अब यसमा चाहिँ तपाईँको क्लासिक अनि हाम्रो हन्टर र अब हिमालयनमा चाहिँ प्रायः धेरै हाम्रो कस्टमरहरूले चाहिँ रुचि देखाइदिनु भएको छ। जस नाडामा चाहिँ हाम्रो राम्रो बुकिङ भएको छ। यस्तो छ, हजुरहरूलाई यदि बाइकहरू मनपर्छ भने हामीसँग अब यस्तो हामी चाहिँ तपाईँको रोयल इन्फिल्ड, हामी आफै रोयल इन्फिल्ड बाइकलाई नै कम्पिट गर्छौँ, किनभने हामीले अरू ब्रान्डहरूलाई चाहिँ एज अ च्यालेन्जिङ हामीले त्यसरी चाहिँ कहिले पनि हेर्दैनौँ। किनभने रोयल इन्फिल्डमा चाहिँ हामीले अब रोयल इन्फिल्ड कस्टमरलाई चाहिँ नयाँ के के लिएर आउन सकिन्छ त्यही कुरामा चाहिँ तपाईँको कुराहरूलाई चाहिँ वर्कआउट गरेर चाहिँ लिएर आइरहेको हुन्छ। जस्तै कि अब हाम्रो तपाईँको पहिल्यैदेखि चाहिँ क्लासिक 350 चाहिँ तपाईँको हेभी बाइक भन्थ्यो होइन, अलिकति हलुका बाइक भइदियो हुन्थ्यो, अब त अथवा अलिकति सानो हाइट भएको मान्छेहरूलाई चाहिँ कसरी चलाउने भन्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो तपाईँको नयाँ हन्टर 350 पनि तपाईँको रिसेन्टली लन्च भएको बाइक हो, जुन चाहिँ एकदमै लाइट कम्प्याक्टेबल छ, रोयल इन्फिल्ड युजरहरूको लागि चाहिँ सजिलो होस् भनेर लाइट कम्प्याक्टेबल बाइक आयो। त्यही अनुसारले मोडर्न अलिक तपाईँको फिचर्सहरूमा चाहिँ तपाईँको एड अन भएर हामीसँग हिमालयन 450 पनि आएको छ, जुन चाहिँ तपाईँको एकदमै न्युली तपाईँको फिचर्सहरू हुन्छ नि, तपाईँको जुन अब स्विचेबल एबिएसहरू, लिक्विड कुल इन्जिनहरू, जुन चाहिँ रोयल इन्फिल्डको लागि चाहिँ नयाँ सेगमेन्ट पर्छ, त्यो चाहिँ त्यसरी वर्कआउटहरू गरेर चाहिँ लिएर आएको छ। तपाईँलाई यदि रोयल इन्फिल्ड मनपर्छ भने चाहिँ हाम्रो रोयल इन्फिल्ड स्टल TW4 हो नाडाको, भिजिट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ।